उम्मेदवार पनि भएको र फेरि यङहरूको त्यो भावनालाई आत्मसात गरेर लिएर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ सम्भावनालाई बेसी उजागर गर्नुपर्छ हामीले। म प्रत्येकचोटि चितलाङ पुग्दै गर्दा त्यहाँको हाम्रो त्यो पर्यावरण, त्यसपछि पर्यटकीय सम्भावना, त्यसपछि हाम्रो त्यो मानव निर्मित ताल हो नि त त्यहाँको होइन, यी सबैलाई पर्यटनसँग जोड्दै गर्दाखेरि यो अत्याधिक धेरै सम्भावना भएको ठाउँ छ। र अब त यो बाटो पनि खुलेको हुँदा धेरै सहज छ। यसलाई चाहिँ एकदमै यो सम्भावनाको बाटोबाट हेर्नुपर्छ, हामी सँगसँगै काम गर्ने यसमा।
त्यसमा चाहिँ इन्टिग्रेटेड टुरिज्मको पार्ट र एउटा रिजनल रुरल टुरिज्मको पार्टमा गएर त्यो फर्स्टमा मैले चाहिँ ट्राभल एन्ड टुरिज्ममा ब्याचलर गरेको म्याथबाट।
हजुर।
त्यो पार्टमा चाहिँ
भनेपछि मैले एकदमै
ट्राभल
ट्राभल एन्ड टुरिज्ममा म्याथमा सकेँ।
सम्भावना यो पछिल्लो दिनमा
काठमाडौँ युनिभर्सिटीमा लिडरसिप एन्ड म्यानेजमेन्ट मास्टर्स गरिरहेको छु।
यता बस्नु, पछिल्लो दिनमा एकदमै सम्भावना देखिएको छ चितलाङ सेती मकवानपुरको विकासको लागि। अब होइन, सम्भावनाको ढोका त एकदमै खुल्दैछ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामीसँग रिसोर्सेसको कुरा हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको वरिपरिका नगरपालिकाका सबै अधिकांश बासिन्दाहरूको आर्थिक उपार्जन गर्ने ठाउँ चाहिँ महानगरपालिकाभित्र भयो। अनि जहाँ आर्थिक उपार्जन हुन्छ त्यहाँ रेभेन्यू चाहिँ त्यहाँ बेसी जेनेरेट हुन्छ। अनि काठमाडौँ महानगरपालिकामा चाहिँ प्रशस्त रेभेन्यू जेनेरेट भयो। अनि वरिपरिका भेगका सबै जनता चाहिँ त्यहाँ गएर काठमाडौँमा कारोबार गरेर, व्यवसाय गरेर, उद्यम गरेर त्यसपछि बस्न जाने सबै रेसिडेन्सियल भएको हुँदै गर्दाखेरि ताराकिशोर, नागार्जुनदेखि लिएर वरिपरिका सबै नगरपालिकामा चाहिँ बसोबास गर्ने ठाउँ भयो, त्यो मोर रेसिडेन्सियल एरिया भयो, रिसोर्सको कमी भयो। त्यस कारण अब हामीले एकचोटि अगाडि पनि त्यो संवाद गरेको थियौँ नि, महानगरपालिकासँगै इन्टिग्रेटेड प्रोजेक्ट हामीले सँगसँगै गर्न पाइयो र रिसोर्सलाई मोबिलाइज गर्न पाइयो भनेदेखि महानगर वरिपरिका यी पालिकाहरू र जोडिएको सम्भावित क्षेत्रहरूको विकासलाई सँगसँगै गति दिन सकिने रहेछ। यो हजुरको पनि अनुभव र हाम्रो पनि यो 3.5 वर्षको, 2.5 वर्षको अनुभवमा यसो यी कुरा सँगसँगै इन्टिग्रेट गर्नुपर्छ। चितलाङ यतिखेरको त सबैभन्दा बेस्ट हब हो नि त।
No.
त्यो बाहेक अरू यो एज केयर सेन्टर हुन्छ नि, विशेष गरी अझ हाम्रो यति ठुलो जनसङ्ख्या विदेशमा हुनुहुन्छ, फर्स्ट जेनेरेसन जनसङ्ख्या के, अनि उहाँहरूलाई चाहिँ यो जन्मभूमिको माया यति धेरै छ। जब उहाँहरू रिटायर हुनुहुन्छ यो देशमा फर्किएर चाहनुहुन्छ, यहीँ समय बिताउन चाहनुहुन्छ, उहाँहरूको लागि उहाँहरूलाई हेरेर पनि हामीले केही योजनाहरू बनाउँदै गर्दाखेरि विशेष गरी महानगरबाट यो सहरबाट राजधानीबाट एकदमै नजिक तर पर्यावरणीय हिसाबले सबै कुराको सुविधा सम्पन्न कुराहरू चाहिँ त्यहाँ बनाउन सक्यो भने यो एउटा प्रोजेक्ट साँच्चै गेम चेन्जिङ प्रोजेक्ट हुनसक्छ। विदेशमा बस्ने नेपालीहरू जो रिटायर लाइफ यहाँ बिताउन चाहनुहुन्छ र यो राजधानीबाट नजिकको ठाउँमा बिताउन चाहँदै गर्दा त्यो लोकेसन एकदमै बेस्ट हुनसक्छ। यसमा पनि हामीले छलफल गर्नुपर्छ।
त्यसको सन्दर्भमा चाहिँ हामी त्यो मनाइरहँदा अहिले एउटा आमा घर सेवा आश्रम भन्ने खोलेको छौँ। विशेष गरी पार्क छ, चितवनबाट एकदमै नजिक पर्छ। सो त्यो चाहिँ नेपालको मोस्ट प्रोबेबली सबैभन्दा अत्याधुनिक त्यस्तो खालको आश्रम, हजुरले भन्नुभयो जस्तो ओल्ड एज केयर सेन्टरको सन्दर्भमा त्यहाँनिर हामीले वर्कआउटै गरिरहेको छौँ, कामै गरिरहेको छौँ अलिकति। तर त्यो चाहिँ एकदमै सोसियल अर्गनाइजेसन हो। त्यो बिजनेस प्रपोजलबाट प्रोफेसनली त होइन, त्यो सोसियल सर्भिसको पार्टबाट पनि त्यसमा पनि कामहरू गरिरहेको छौँ।
ठिक छ, ठिक भयो।
अब त्यो विशेष गरी काठमाडौँ महानगरपालिकाको यो फोहोर व्यवस्थापनसँग जोडिएको विषयमा अघि हामी नुवाकोट क्षेत्र नम्बर 1 को उम्मेदवार पनि सँगसँगै बस्दै गर्दाखेरि धेरै कुरा हामीले अगाडि पनि इन्टिग्रेटेड प्रोजेक्टबाट काम गर्न खोजेको हो। त्यसको समाधानको लागि पनि सँगसँगै त्यो पहल कदमी गर्नुपर्छ। तर पछिल्लो दिनमा एकदमै यो अत्याधिक धेरै कुरा उठेको IT industry बनाउनुपर्छ भनेर चाहिँ हामीले अब सदनमा हुँदै गर्दाखेरि पनि त्यसमा काम गरेको, नेसनल इन्भेस्टमेन्ट पनि त्यसमा हुनुपर्छ र द्रुत गतिमा आर्थिक उपार्जनमा यसले काम गर्न सक्छ भन्ने बाटोमा पनि हामीले काम गरेको। अनि महानगरभित्रका ललितपुर क्षेत्रमा चाहिँ अलिअलि त्यो क्षेत्र त्यो विकसित पनि भएको, तर यो काठमाडौँ क्षेत्र नम्बर 7मा जहाँ बालाजु औद्योगिक क्षेत्र छ त्यहाँ चाहिँ तत्कालीन अवस्थामा औद्योगिक क्षेत्र बन्दै गर्दाखेरि त्यो उपयुक्त ठाउँ थियो, सहरभन्दा नजिक थियो, त्यो टाढा थियो, त्यतिखेर चाहिँ त्यो औद्योगिक क्षेत्र बन्न उपयुक्त थियो। तर अब सहर र उद्योग एकै ठाउँमा हुँदै गर्दा त्यहाँ कन्फ्लिक्ट भइरहेको छ। हामीले पहिला एकचोटि कुरा गरेको थियौँ नि, यहाँबाट त्यो नुवाकोट क्षेत्रको जुन सार्वजनिक जग्गा छ अथवा राज्यको जग्गा छ त्यहाँ अथवा कुनै पनि अर्को नजिकको ठाउँमा अहिले भइरहेका उद्योगहरूलाई सहुलियतसहित धेरै सुविधासहित त्यहाँ चाहिँ उनीहरूलाई स्थानान्तरण गरियो भने त्यो उद्योग पनि फस्टाउन सक्ने अवसर, त्यो ठाउँको विकास पनि हुन सक्ने अवसर र त्यसपछि आजको यो जेनेरेसनको विशेष गरी यङ जेनेरेसनको सबैभन्दा धेरै माग भएको र IT इन्डस्ट्रीलाई त्यहाँ चाहिँ हामीले इस्टाब्लिस गर्न सक्यौँ भने सहरभित्र साँच्चै उदाहरणीय एउटा सिलिकन भ्याली हामीले भारतमा देखे जस्तो उसले जसरी बेङ्गलोरलाई सिलिकन भ्याली बनाएको छ, त्यसपछि अमेरिकाको सिलिकन भ्याली जस्तो।
काम सक्नु।
त्यो सिलिकन भ्यालीको कन्सेप्टमा हामीले त्यहाँ डेभलप गर्नको लागि चाहिँ यो सपना छ, हामीले सँगसँगै साझा गरेको थियो, यसलाई चाहिँ पुरा गर्नुपर्छ। अब यो कन्सेप्ट चाहिँ र यो माग चाहिँ यतिखेरको यो अहिलेको हाम्रो जनताको माग पनि हो। अनि महानगरपालिकालाई साँच्चै महानगरपालिका जस्तै र उदाहरणीय महानगरपालिका बनाउनको लागि हामीसँग भएको जम्मा एउटा रिङ रोड पनि दोस्रो खण्डको रिङ रोड हामीले 2017 सालदेखि बनाउन सुरु गरेको अहिलेसम्म बनाउन सकेको छैन। तिनचोटि त मार्च पास गऱ्यौँ रिङ रोड परियोजना, त्यही त भनेको त।
पहिलो रिङ रोड नै कम्प्लिट भएको छैन नि त अहिलेसम्म।
तत्कालीन अवस्थामा हजुरको जिम्मेवारी महानगरको हुँदै गर्दा हामी प्रतिनिधि सभा हुँदै गर्दाखेरि सडक विभाग प्रमुख, त्यसपछि त्यहाँको सचिव, त्यसपछि अनि यो रिङ रोड परियोजना प्रमुख सहित हामीले तिनचोटि मार्च पास गऱ्यौँ। अब अहिले सर्भिस ट्र्याक बनाउँदैछौँ हामीले आफ्नै आफ्नै रिसोर्सबाट, तर मेन रिङ रोड बनाउन अझै पनि सकेका छैनौँ। यो कति कति दर्दनाक अवस्था छ, कति दुःखदायक अवस्था छ। महानगरले धुलोरहित परियोजना परिकल्पना गर्दै गर्दाखेरि त्यसको सबैभन्दा ठुलो बाधक भनेको त रिङ रोडको त्यो धुलोको कारणले भएको थियो नि त। यो सँगसँगै सहरलाई सौन्दर्यकरण मात्र होइन, यहाँभित्रको यो त्यसलाई आधुनिकरण गर्ने बाटोमा र त्यसपछि मोडल सहरको रूपमा विकसित गर्नको लागि अब हामीले आधारभूत आवश्यकताभन्दा पनि बेसी सिस्टमेटिक कुरामा बेसी काम गर्नुपर्ने भएको छ। म जुन ठाउँमा बसोबास गर्छु नागार्जुन नगरपालिका, अघि मैले भने नि त्यहाँ ठमेल र यो न्यु रोड क्षेत्रमा कारोबार गर्ने अत्याधिक धेरै व्यवसायीहरू साथीहरूको बसोबास चाहिँ त्यो क्षेत्रमा भयो। तर त्यो अर्बन एरिया चाहिँ डेभलप, त्यो प्रपर डिजाइन गरेर डेभलप भएको होइन कि आफै व्यक्ति व्यक्तिले त्यो प्लटिङ गरेर विकसित भएको हुँदै गर्दाखेरि त्यहाँ हामीसँग व्यवस्थित ठेगाना प्रणाली छैन। मैले सदनमा पहिलोचोटि हामीले उठाएको प्रश्नै के थियो भने हामीले राष्ट्रको एकीकृत व्यवस्थित ठेगाना प्रणालीमा हामीले काम गऱ्यौँ भने मात्र देशभरिका सबै नगरपालिकाले त्यो ठेगाना प्रणालीलाई लागू गर्छन्। तब मात्र देशका सबै हाइवे, देशका सबै त्यो सिमानाहरू जोडिँदै गर्दाखेरि एउटै ठेगाना प्रणाली मार्फत देशभरिलाई त्यो एउटा ठेगाना प्रणालीमा जोड्न सकिन्छ। म जुन ठाउँमा बसोबास गर्छु, मेरो घरमा कुनै दुर्घटना पर्यो, कुनै अप्ठ्यारो पर्यो, पुलिसलाई बोलाउनु पर्यो भने त्यो कहाँबाट आउनुपर्छ भन्दै गर्दाखेरि फलाना ठाउँबाट यो घुम्तीबाट यहाँ गएर यो ल्यान्डमार्क हेरेर यसरी आउनुपर्छ भनिन्छ। तर एडिबीको ऋण सहायतामा हुनुपर्छ होला। धेरै अगाडि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकामा, उपमहानगरपालिकामा यो व्यवस्थित ठेगाना प्रणाली, मेट्रिक प्रणालीको त्यो ठेगाना प्रणाली लागू गर्नको लागि ठुलो सहयोगमा लागू भएको थियो। हजुरकै कार्यकालमा महानगरपालिकाभित्र धेरै काम र ललितपुरमा धेरै काम भएको छ त्यो ठेगाना प्रणाली मार्फत। हाम्रो लागि त्यो उपयुक्त ठेगाना प्रणाली हो कि होइन हामीले अध्ययन गर्नु पर्यो, स्टेटले अध्ययन गर्नु पर्यो। हजुरहरूसँग संवाद गरिसकेपछि हामीले पार्लियामेन्टमा अघिल्लोचोटिको पहिलो कार्यकालको बजेटमा हामीले सम्बन्धित मन्त्रालयसँग समन्वय गऱ्यौँ र त्यो नीतिमा राख्ने काम पनि भयो। तर अचम्मको कुरा नीतिबाट त्यहीँ हटाइयो, किनकि हामीलाई व्यवस्थित ठेगाना प्रणाली नै चाहिन्छ जस्तो महसुस हुँदैन रहेछ त्यहाँ बसेका मान्छेहरूलाई। यी एकदमै हेर्दा धेरै साना साना कुराहरू हुन्। यी र यस्ता कुराहरूमा जति चाँडो हामीले सिस्टमसहित पद्धतिसहित लागू गर्न सक्यौँ तब मात्र सहरलाई आधुनिकीकरण गर्ने र आशा जगाउने कामलाई यथार्थमा परिवर्तन गर्न सकिन्छ। अब चाहिँ मैले चाहिँ किन होप देखिराखेको छु भने यो टिम अहिले रासोपासँग जोडिएर बनेको टिम, वरिष्ठ नेताज्यूले हजुरले नेतृत्व गर्दै गर्दाखेरि र जति पनि 165 164 निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्दै गरेको टिम र जो उम्मेदवार हुनुभएको छैन, उम्मेदवार बाहेक पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो देश बनाउनुपर्छ भनेर जोडिएका टिम देख्दै गर्दाखेरि चाहिँ जनतालाई यथार्थ रूपमा विश्वास जगाउन सकिएको छ।